फैसला लेख्दा ध्यान दिनुपर्ने कुराहरू है, जस्तै कि अब फैसला संक्षिप्त र प्रष्ट लेख्नुपर्छ भन्नाले संक्षिप्तमा हुनुपर्छ र एकदम प्रष्ट रूपमा लेख्नुपर्ने हुन्छ र सरल र बोधगम्य हुनुपर्छ भन्नाले सरल भाषामा हुनुपर्छ र सबैले बुझ्ने गरी हुनुपर्छ। भाषा समय मर्यादा युग र विनीत हुनुपर्दछ भन्नाले जुन भाषा प्रयोग भएको हुन्छ भने त्यो अहिलेको लेभलमा हुनुपर्छ, जुन भाषा अहिले प्रयोग हुँदैछ भने त्यो लेभलमा हुनुपर्छ र एकदम नर्मल भाषा हुनुपर्छ, बिन्ती स्वरूप जस्तो हुनुपर्छ कि यो गरिदिनु तपाईँ लगाएर त्यहाँ प्रयोग भएको हुनुपर्छ। त्यसपछि विषयवस्तु अनुसार प्राविधिक शब्दहरूको प्रयोग गर्नुपर्दछ भन्नाले जब लिगल म्यागजिन हुन्छ वा लिगल शब्द टेक्निकल टर्म्स आउँछ वा ल्याटिन टर्म्स आउँछ भने त्यस्तै नै प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यो प्रिन्सिपलहरू आउँछ भने ल्याटिन प्रिन्सिपलहरू आउँछ भने त्यस्ताको त्यस्तै प्रयोग गर्नुपर्ने हुन्छ, ठिक छ। र दोहोरो अर्थ लाग्ने शब्दको प्रयोग गर्नु हुँदैन भन्नाले एउटै कुराले दोहोरो मिनिङ दिन्छ भने त्यस्तो कुराको प्रयोग गर्नु हुँदैन, किनभने पछि गएर कार्यान्वयनको बेला वा इन्टरप्रिटेसनको बेला पछिको पुनरावेदन अदालतमा वा सर्वोच्च अदालतमा वा सर्वोच्च अदालतकै फैसला हो भने यदि दोहोरो अर्थ लाग्ने कुनै पनि वर्ड युज भएको छ भने त्यसलाई रङ इन्टेन्सनको साथ पनि त्यहाँ इन्टरप्रेट गर्न सकिन्छ। त्यही भएर त्यहाँ दोहोरो अर्थ लाग्ने प्रयोग गर्नु हुँदैन शब्दहरू, ठिक छ। र आवेगमा आएर वा निरस भावमा डुबेर लेख्नु हुँदैन भन्नाले जुन बेला कुनै पनि क्राइम मान्छेले गरेको छ र प्रुभ भइहाल्छ गिल्टी भने त्यो बेला नै त्यहाँ लेख्नु पर्दैन डिसिजन, अनि लेख्न पनि पाइँदैन। केही एक दिनपछि त्यहाँ डिसिजन लेख्नुपर्छ भनेर कानुनी व्यवस्था छ वा केही दिनपछि लेख्नुपर्छ, किनभने त्यो बेला मान्छे भावनामा डुबेको हुन्छ भनेर विश्वास छ, एग्रेसिभ भएको हुन्छ वा इमोसनल भएको हुन्छ भने त्यो कुराको कारणले गर्दा त्यो जुन डिसिजन भएको हुन्छ भने त्यो डिसिजनमा नपरेको हुनुपर्छ, त्यो आफ्नो इमोसनको पुरै प्रभावहरू, ठिक छ। र नजिरको उचित प्रयोग भन्नाले जब फैसला लेखिराखेको हुन्छ वा फैसला जब लिन्छ भने त्यहाँ पहिलादेखि कुन प्रतिपादित सिद्धान्त छ, पहिलादेखि कुन इस्टाब्लिस नजिर छ, त्यो सबै प्रष्ट रूपमा लेख्नुपर्छ, ठिक छ। र त्यसपछि वादी र प्रतिवादीको दाबी जिकिरमा मात्र सीमित हुनुपर्दछ भन्नाले कुनै पनि फैसला वादीले जे जिकिर लिएको छ, दाबी लिएको छ वा प्रतिवादीले जे दाबी लिएको छ, जिकिर लिएको छ भने त्यसकै अन्तर्गत रहेर हुनुपर्छ। त्योभन्दा बाहिर गएर आफैले केही एक्स्ट्रा राइट प्रोभाइड गरिदिन वा एक्स्ट्रा त्यो हुन्छ नि सर्कमस्टान्स क्रिएट गरिदिन टाइपको त्यहाँ फैसला गर्नु पर्दैन भनेर बुझ्नुपर्छ, ठिक छ। त्यहाँ फैसला गर्नु पर्दैन भनेर बुझ्नुपर्छ, ठिक छ। त्यसपछि क्रमबद्ध विवेचना गर्ने र खदिलो लेखाइ हुनुपर्दछ भन्नाले एकदम सिस्टमेटिक तरिकाबाट फैसला लेख्नुपर्छ, एकदम पुरै माथिदेखि तल्लोसम्म जे कुन कुन सिस्टममा कुन पहिला के हुन्छ, सेकेन्डमा के हुन्छ, थर्डमा के हुन्छ। जस्तै कि अब नाम भयो, त्यसपछि त्यो हुन्छ नि, त्यसपछि जस्तै कि मुद्दाको नाम भयो, त्यसपछि त्यसको विषयवस्तु भयो, कानुनहरूको नजिरहरूको त्यहाँ उल्लेख भएको हुन्छ भने त्यो भयो, त्यसपछि त्यहाँ प्रश्नहरू के छ, त्यहाँ तर्कहरू के छ, त्यो सबैको जुन सिस्टमेटिक तरिका हुन्छ फैसलाको भने त्यसैमा लेख्नुपर्छ नियमावली बहुमत, ठिक छ। त्यसपछि सुनवाई गर्ने न्यायाधीशले लेख्ने हस्ताक्षर गर्नुपर्दछ भन्नाले जुन न्यायाधीशले त्यो फैसला गर्छ वा जुन न्यायाधीशले पुरै त्यो मुद्दा पूर्वपक्ष गरेको हुन्छ, त्यो सुनवाई गरेको हुन्छ, एट the last डिसिजनसम्म पुग्नको लागि, एट the last डिसिजनसम्म पुग्नको लागि जजमेन्ट दिइराखेको जो न्यायाधीशहरू हुन्छ भने त्यसले फैसलामा हस्ताक्षर गर्नुपर्छ भनेर बुझ्नुपर्छ है। भने त्यहाँ न्यायाधीशको हस्ताक्षर हुनुपर्छ भनेर बुझ्नुपर्छ है। र अब आजको भिडियोबाट तपाईँ फैसलाको प्रकारहरू के के छन् र त्यसमा कतिवटा खण्ड हुन्छ वा लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेर पनि तपाईँ इजिली बुझिसक्नु भएको होला। र अब यसको नेक्स्ट भिडियो पनि हामी यस सिरिजमा कन्टिन्यू नै राख्नेछौँ। यो हेरिसकेपछि त्यो पनि हेर्नुहोला। भिडियो हेर्नको लागि भेरी भेरी thank you. र आफ्नो साथीहरूलाई पनि रेकमेन्ड गर्नुहोला लिगल ड्राफ्टिङको सिरिज हेर्नलाई है।